त्यसैले के गर्छ भने नेपालको समृद्धिसँग पनि तपाईँलाई पछिल्लो पुस्तालाई गाँस। बित्ने बेलामा कसैले नातिनीलाई भन्ला नि त, नातिनी नेपालको फलानु हाइड्रोमा तिम्रो हजुरआमाको नाममा यति भएको चाहिँ नियमित रूपमा प्राप्त हुने तिम्रो है। कहीँ पनि कलेजमा गएर बताउँदै गर्दाखेरि एउटा समृद्ध मुलुकको चाहिँ विद्यार्थीले आएर यहाँ सुनाउँदै गर्दाखेरि मेरो देशमा यो खुसी छ, त्यो खुसी छ, त्यो खुसी छ भनेर सुनाउला। तर नेपालको बच्चा, तपाईँको बच्चाले, पछिल्लो पुस्ताको बच्चाले सुनाउँदै गर्दा हाम्रो नेपालमा त बर्बादै बर्बाद छ, खतमै खतम छ, झगडै झगडा छ, हिंसै हिंसा छ, भ्रष्टाचार छ, लफडा छ भनेर सुनाएर उसले गौरव गर्दैन। उसले गौरव कतिखेर गर्न चाहन्छ भने नेपाल प्रगतितर्फ जाँदैछ, भ्रष्टाचार नियन्त्रण हुँदैछ, मान्छे मुस्कुराउँदैछन्, खुसी हुँदैछन्, बाटोघाटो थप बन्दैछन्, हार्दिकता, प्रेम, विश्वास बढेको छ। त्यसैले यो कुराको सन्दर्भमा आउँदै गर्दा म तपाईँहरूलाई आग्रह गर्छु, आज नेपाल जहाँ आइपुगेको छ नि, इतिहासको सबैभन्दा सुन्दर घडीमा छ। कम्युनिस्ट पार्टीको सरकार बनेको छ, कम्युनिस्ट पार्टीका साथीहरू पनि सुन्दै हुनुहुन्छ, तर काङ्ग्रेस पार्टीको प्रवक्ता के भन्दैछ? इतिहासको सबैभन्दा सुन्दर घडी। काङ्ग्रेस हारेको छ, नहार्नु पर्थ्यो हार्यो, तर यो पनि जे भएको छ ठिकै भएको छ। कम्युनिस्ट पार्टीको जित ठिकै भएको छ, काङ्ग्रेस पार्टीको पराजय पनि अहिले ठिकै भएको छ। के का लागि, के कारण, यसबारेमा तपाईँहरूलाई बुझ्नलाई सजिलो हुनलाई एउटा म तपाईँहरूलाई कथा सुनाउन चाहन्छु। अकबर बिरबलको कथा त तपाईँहरूले सुन्नुभएको होला। अकबर बिरबलको कथामध्ये एउटा कथा छ। एक दिन के हुन्छ भने अकबर र बिरबल छुरीले आँप तास्दै आँप खाइरहेका हुन्छन्। कोया चुस्ने फ्याँक्ने, आँप तास्ने फेरि आँप खाने अनि कोया चुस्ने फ्याँक्ने। अकबर र बिरबल, अकबर राजा तपाईँहरू जान्नुहुन्छ, मुस्लिम राजा थिए, बिरबल चतुर मन्त्री थिए। ती दुईजनाले आँप छुरीले तास्दै आँप खाँदै कोया चुस्दै फ्याँक्दै गर्दाखेरि एकपल्ट के हुन्छ भने त्यही क्षणमा अकबरले आँप काट्दै गर्दाखेरि त्यो औँला, उनको चोर औँला चाहिँ छुरीले काटिन्छ, रगत बग्छ, अया गर्छन् उनी। रानीले परबाट देख्छन्, दगुर्दै आउँछन्, लौ नानी के गरेको यस्तो भन्दै सारीको फेर काट्छिन् र अनि आएर बेरिदिन्छन् अकबरको औँलामा। अया अया गर्दैछन् अकबर। यता बिरबल चाहिँ आँपको कोया चुस्दै जे भयो ठिकै भयो, जे भयो ठिकै भयो भन्छन्। अनि अकबरले सोध्छन्, ए बिरबल के भन्यो अरे तिमीले भन्दा, होइन महाराज जे भयो ठिकै भयो, होइन मेरो औँला काटेको छ, मेरो रगत बगेको छ, मलाई दुखेको छ, तिमी भन्छौ जे भयो ठिकै भयो भन्दा, होइन महाराज कोही कोही बेला जे हुन्छ नि यो ठिकैको लागि हुन्छ, जे भएको छ ठिकै भएको छ भनेर उनी आँप खाइरहन्छ। त्यसपछि अकबरलाई झोक चल्छ, ए सैनिक यिनलाई लिएर जाऊ, टाउको तल खुट्टामाथि गएर झुन्डाइदिनु भनेर अकबर राजाले आदेश दिन्छन्, लिएर जान्छन्। भोलिपल्ट बिहान अकबर जङ्गल जान्छन् शिकार खेल्नका लागि, एक्लै घोडा चढेर। बिरबल भए पो बिरबललाई लानु, बिरबललाई थुनेको छ, जान्छन् जङ्गल। जङ्गलको बिचमा पुगेपछि वन मान्छेहरूले पक्रिन्छन् र भन्छन्, ल हाम्रो जङ्गलको राजाले यहाँनिर एउटा अनुष्ठान एक महिनादेखि लगाएको छ, आज यसको समापन हो, आज एउटा मान्छेलाई भोग दिने भनेको छ, तँलाई तँ फेला परिसिन् भनेर लिएर जान्छ। लिएर गइसके पछाडि उसले भन्छ बाटोमा, म पनि राजा हुँ, तँ कहाँको राजा छौ? म सहरको राजा। सहरको राजाको हुकुम सहरमा चल्ला, यहाँ जङ्गलको राजाको हुकुम चल्छ हिँड। उसलाई लिएर गए, नुहाइधुवाइ गरेर चाहिँ तपाईँको तख्तामा उभ्याएर काट्नलाई रेडी राखेको बेला होम गरेर त्यहाँ बसिरहेको चाहिँ राजाको गुरु पुरोहित जुन हुन्छन् उसले यसो हेर्छन्, महाराज यसको त बलि चढ्दैन भन्छन्। होइन किन बलि चढ्दैन भनेको, यसको त त्यो चोर औँलामा हेर्नुहोस् त कपडाले बेरेको छ, सायद यसले चाहिँ कतै रगत चढाइसकेको छ कि यो त जुठो जस्तो छ। अकबरले पनि सुन्छन्। अनि जङ्गलको राजाले सोध्छ, ए तेरो त्यो चोर औँलामा के भएको भन्दा हिजो आँप खाँदा काटेको भन्नुभयो? भन्नुभयो, मैले चाहिँ यसरी नै अनुष्ठान लगाएको थिएँ, हिजै मात्रै मैले औँला काटेर रगत चढाएको हो, म जुठो छु, जे गर्छौ गर भनेपछि जङ्गलको राजाले के भन्छन् भने, कोही नभेटेर यसलाई कसलाई लिएर आयो तिमीहरूले, यसको बलि चढ्दैन, यो जुठो छ, यसलाई छोडिदिइहाल। अब घोडा चढेर फर्किँदै गर्दाखेरि अकबरले सम्झिन्छन्, ओहो हिजो बिरबलले त्यो भनेको थियो औँला काट्दै गर्दा जे भयो ठिकै भयो भन्दै थियो, आज मेरो ज्यान बाँच्यो, हिजो यहाँ नकाटेको भए त आज यहाँ काटिने रहेछ। अकबर खुसी हुन्छन् र खुसी हुँदै घोडा चढेर आउँछन् र बिरबललाई मैले थुनेर गल्ती गरेँ भनेर बिरबललाई छुटाउन जान्छन्। टाउको तल खुट्टा माथि पारेर बिरबल झुन्डिरहेछ। अनि बिरबललाई हत्तपत्त खोल्न लाएर खुट्टामा छोएर माफी माग्छन् र किन महाराज माफी माग्नुभएको भनेको भन्दा, बिरबल तिमीले औँला काटिँदा चाहिँ भनेका थियौ, आखिरी जे हुन्छ ठिकैको लागि भयो भनेर भनेको थियो, यो त जे भयो ठिकैको लागि भयो भन्दा किन भन्दाखेरि यस्तो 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 हो, यहाँ नकाटेको भए यहाँ आज गएको थियो बिरबल, त्यसकारण मलाई माफ गरिदिएको भन्दा अब बिरबलले के भन्छन्, होइन महाराज तपाईँले मलाई झुन्ड्याएर जे गर्नुभयो ठिकै गर्नुभयो भन्छ। अनि अब अकबरले सोच्छन्, मलाई लज्जित नबनाऊ, मैले तिमीलाई झुन्ड्याएर गल्ती गरेँ, मैले तिमीलाई मेरो हात काटेको त जे भयो ठिकै भयो बुझेँ, तर तिमीलाई चाहिँ मैले टाउको तल खुट्टा माथि गरेर रातभरि झुन्ड्याएँ, आज बेलुका भइसक्यो, 2 दिन पुगिसक्यो, तिमीलाई मैले झुन्ड्याएर चाहिँ कसरी ठिक भयो? यसरी मलाई लज्जित नबनाऊ भन्दा होइन महाराज, तपाईँले मलाई झुन्ड्याएर जे गर्नुभयो ठिकै गर्नुभयो, यहाँ नझुन्ड्याएको भए आज बिहान शिकार खेल्ने बेला तपाईँले मलाई लिएर जानुहुन्थ्यो, मलाई लिएर गइसकेपछि त के हुन्थ्यो भन्दा तपाईँलाई पो यहाँ काटेको थियो र छोडिदिन्थेँ, आज त मेरो त चिनी फर्किनेवाला थियो महाराज। त्यसकारण जे भयो ठिकै भयो भनेर कसले भने? बिरबलले भने। आज मैले तपाईँहरूलाई भन्दै गर्दा नेपालमा अहिले जे भएको छ राजनीतिक रूपमा कम्युनिस्ट पार्टीको सरकार बनेको र काङ्ग्रेस पार्टी प्रतिपक्षमा भएको, अरू सबै कुरालाई भनेको होइन। कम्युनिस्ट पार्टीको सरकार बनेको जे भएको छ ठिकै भएको छ, काङ्ग्रेस प्रतिपक्षमा आएको जे भएको छ ठिकै भएको छ। मैले पार्टीको सभापतिलाई पनि वरिष्ठ नेतालाई पनि यो कथा सुनाएर बोल्दा पनि भने त्यसको कारण के हो भन्दाखेरि भने यदि कम्युनिस्ट पार्टी सरकारमा नभएर बाहिरै भइरहेको थियो भने जिम्मेवार ढङ्गले शासन कसरी गर्ने भन्ने कुराको प्र्याक्टिस कम्युनिस्ट पार्टीलाई नहुन सक्थ्यो। या नेपालमा के हुन सक्थ्यो भने कोही त्यो दिन आएगा, कम्युनिस्ट शासन आएगा, हमारे स्थिति बदल जाएगी भनेर जनतामा भ्रम पनि लामो समयसम्म रहिरहन्थ्यो। एकै वर्षमा जनता चेत बाबा काशी भएपछि जे भएको छ ठिक भएको छ भन्ने अवस्था भयो। एउटा कम्युनिस्ट पार्टीको कुरो के हो भन्ने कुरो नेपाली जनताले हेर्ने अवसर मिल्यो, समृद्धिको दर्शन हो कि होइन भन्ने अवसर मिल्यो। युरोपमा बसेर उति जानु नि घुम्न कोही कोही बेला तपाईँहरू साथीहरू पूर्वी युरोप जानु, पूर्वी युरोपको चाहिँ के भन्छ, पूर्वी युरोप अरे पूर्वी जर्मनी जानु, गाँसिएको जर्मनी हेर्नु, कसरी रोएर बसेको थियो पूर्वी जर्मनी, आज दक्षिण पश्चिम जर्मनीले कसरी उठायो। त्यति नभए यहाँबाट खर्च हालेर पठाउन सकिन्छ भने भन्नु नेपालमा लाल सलाम भनेर मुठी बटारेर भाषण गर्ने, कम्युनिस्ट पार्टीलाई जिताउँ भन्ने, अनि कोरिया जान चाहिँ दक्षिण कोरियाको भाषा परीक्षाको तयारी गर्ने, जानु नि उत्तर कोरिया भनेर भन्नु, को जान्छ उत्तर कोरिया जान? कोही पठाउनुहुन्छ यहाँ तयार हुनुहुन्छ? नेपालमा कोही कम्युनिस्ट युवक छ जो कम्युनिस्ट शासन 60 वर्षदेखि भइरहेको ठाउँ उत्तर कोरिया जान्छु जाँदैन। यो सबै कुरा चाहिँ पढेर जानिएन। उत्तर कोरिया र दक्षिण कोरियाको फरक पढेर हामी नजान्ने भयौँ, पूर्वी युरोप र पश्चिम, पूर्वी जर्मनी र पश्चिम जर्मनी हेरेर हामी नजान्ने भयौँ। कि मान्छे पढेर जान्नुपर्छ अरे कि पढेर जान्नुपर्छ अरे। त्यस कारण हामी हारेको कारणले के हो भने पढेर जान्ने अवसर नेपाल देशले प्राप्त भयो, जे भएको छ एक हिसाबले ठिकै भएको छ। अर्को चाहिँ कम्युनिस्ट पार्टीको सन्दर्भमा त्यो हो। काङ्ग्रेसको बारेमा पनि के भयो भने काङ्ग्रेस पनि हम कभी नहीं सुध्रेंगे पो हुन्थ्यो कि भए, चुनाव नहारेको भए। तर यो चुनाव हारिसकेपछि हामीले पनि रूपान्तरणको क्रमलाई बल पुगेको छ। काङ्ग्रेस एउटा पुरानो दल, हामीले धेरै कर्म देशका लागि गरेका छौँ, तर आफूलाई रूपान्तरण गर्ने कर्मको सुरुवात पनि यो निर्वाचनको पराजयपछि भएको छ। त्यसैले यहाँ आइपुग्दै गर्दाखेरि अब हाम्रा सामान्य केही कामहरू छन् साझा रूपमा हल गर्नुपर्ने। मूलत परीक्षा कसको छ? कम्युनिस्ट पार्टीको सरकारको छ। तर परीक्षाको हलमा हामी पनि छौँ, ख्याल गर्नु होला। यो कम्युनिस्ट पार्टीको सरकार छ, जे गर्लान् जसो गर्लान् होइन, यो साझा रूपमा प्राप्त उपलब्धि हो। प्रचण्डहरूले उठाएको बन्दुक अनि काङ्ग्रेस एमालेहरूले भनेको शान्तिपूर्ण आन्दोलनको फ्युजन 12 बुँदे समझदारीमा भएपछि आजको दिन आयो। त्यसैले यहाँ पुगे पछाडि हामीले गर्नुपर्ने केही व्यवस्थापन, जस्तो विप्लवको विद्रोहको व्यवस्थापन गर्नु छ। विप्लवले हिँडेको बाटो गलत छ, 100% गलत छ, तर विप्लवलाई विश्वासमा कसरी लिने भन्ने कुराको सन्दर्भमा निषेधको राजनीति गरेर हुँदैन, विप्लवलाई विश्वासमा लिने क्रममा हामी जानुपर्छ। मधेसको मुद्दा छ। हिजो काङ्ग्रेसले संविधान संशोधन गरौँ भन्दा राष्ट्रघात भनिरहेको दलले नेतृत्व गरेको छ। केपीजी राष्ट्रघात भन्नुहुन्थ्यो, प्रचण्डजी होइन भन्नुहुन्थ्यो। उपेन्द्र महतोजीलाई सरकारमा ल्याएर राखिएको छ, संविधान संशोधनको विषय थन्किएको छ। त्यस्तै गरेर अर्को मुद्दा जनजातिहरूको मुद्दा छ। जनजातिहरूले उठाएको कुरा के छ? यो घर किन बलियो छ भनेर मैले तपाईँहरूलाई भन्यो भने के भन्नुहुन्छ? रड, सिमेन्ट, एकदम राम्रो रड, राम्रो सिमेन्टको कारण यो घर बलियो हो। हामी रडलाई सम्झिन्छौँ, सिमेन्टलाई सम्झिन्छौँ, तर यो घर रड र सिमेन्टले मात्रै बलियो भएको छैन। यो घर रड र सिमेन्ट सँगसँगै अलिकति बालुवा पनि मिसिएको छ। बालुवाको पहिचान खोजेका छन् जनजातिले, त कौन सा ठुलो कुरो गरेका छन्? अलिकति ज्यामीको पसिना पनि मिसिएको छ, त्यही पसिनाको मेरो पहिचान देऊ भनेर भनेका छन् त कौन सा ठुलो कुरो गरेका छन्? त्यसैले हामीले यो विषयलाई पनि हल गर्नु छ। काङ्ग्रेस पार्टी हो जसले पहिलोचोटि कुनै दलित समुदायको छोरो यो देशमा कसैले भन्न सक्दैन नेपाल देशमा कि महामन्त्री बीपी कोइराला ब्राह्मण सँगसँगै दलितको छोरो धनमान सिंह परियार महामन्त्री कुन दलले भन्न सक्छ? एउटा राईको छोरो दिवान सिंह राईसँगै लिम्बूको छोरो प्रेमराज जाङदाङबे सँगैमा गुरुङको छोरो जमान सिंह गुरुङ, थारूको छोरो परशुनारायण चौधरी, मधेसीको छोरो रामनारायण मिश्र, भिन्न भिन्न जातिको मान्छे एकै ठाउँ गाँसेर मन्त्रीमण्डलमा बनायो भनेर कसले भन्न सक्छ? थारूको छोरो महामन्त्री परशुनारायण चौधरीदेखि अहिले थारू विजय गच्छदारसम्म हिजो मधेसको त्यत्रो व्यक्तित्वहरूदेखि अहिले पछिल्लो मधेस विमलेन्द्र निधिसम्म काङ्ग्रेसको नेतृत्वमा विभिन्न तहमा यो समावेशिताको जुन विषय छ, यो कुरोलाई हामीले बिर्सिनु हुँदैन।
काममा जाने हो? ए, अब एकछिनमा जाने, यति बेला जाने दाइसित अफिसमा कार्यक्रममा।
त्यसैले नेपालको राजनीतिले अहिले काङ्ग्रेसले प्रतिपक्षमा रहेर हामी सहयोग गर्न चाहन्छौँ।
हजुर,
यी मुद्दाहरूलाई समाधान गर्न अहिलेको सरकारले ठुलो हृदय बनाएर आउनुपर्छ।
दाइसित दाइसित।
यो सरकारसँग हाम्रो के को जग्गाको विवाद हो र? राजनीतिक प्रतिस्पर्धा हो। उहाँहरूले चुनाव जित्नुभयो, शासन उहाँहरूले गर्न पाउनुपर्छ 5 वर्ष।
म कहाँ? म आउनु
तरुण दलको महामन्त्रीले भले अघि भन्नुभयो पार्टीले आदेश दियो भने हामी बिचैमा ठेगान लगाइन्छौँ पनि भन्नुभयो उहाँले भन्नलाई।
आउनु।
तरुण दलको महामन्त्रीले दिएको च्यालेन्ज चुनौती आवश्यकता अनुसार पर्छ। तर अहिले पार्टीले के हो भने यो सरकार सच्चिनुपर्छ भन्ने उहाँहरूको भावना बुझेर सचियोस्, कम्युनिस्ट पार्टीकै युवाहरूको भावना बुझेर सचियोस् र जिम्मेवार ढङ्गले कर्म गरोस्। कर्म गर्दै गर्दा गर्नुपर्ने विप्लवको विद्रोह, मधेसको मुद्दा, जनजातिका मुद्दा पछाडि अर्को के हो भन्दा रोजगारी सिर्जनाको कुरा। काङ्ग्रेसले त भन्छ हाम्रो पालामा थुप्रै ब्याङ्कहरू खोल्नेलाई हामीले नीति बनायो, ब्याङ्कहरू खोले, हजारौँले रोजगारी पाए। काङ्ग्रेसले भन्छ हामीले मिडिया खोल्ने अवस्था सहज बनायौँ, त्यो मिडिया मार्फत हजारौँले रोजगारी पाए। काङ्ग्रेसले भन्छ गाउँ गाउँमा बाटो पुग्दै गर्दाखेरि त्यो बाटो मार्फत चाहिँ बाटो बनाउने काममा कैयौँले रोजगारी पाए। काङ्ग्रेसले भन्छ सहकारीको नीति हामीले ल्यायौँ, जसको कारणले सहकारीभित्र हजारौँले चाहिँ रोजगारीको अवसर पाए। काङ्ग्रेसले भन्छ हामीले नीति ल्यायौँ अस्पतालहरू गाउँ गाउँमा खोल्न पाउने, ठुला ठुला मेडिकल कलेज खोल्न पाउने, त्यसले रोजगारीको अवसर पायो भन्छ। सँगैमा मलाई स्वीकार्न आपत्ति छैन, जनकपुर चुरोट फ्याक्ट्री के भयो भन्दा काङ्ग्रेसले गर्दा डुबो, क्लियर कुरा हो। जनकपुर चुरोट फ्याक्ट्री यद्यपि मैले भोलि आन्तरिक प्रशिक्षणमा अरू कति भन्नु छ, मैले लामो पनि बोल्दिनँ। जनकपुर चुरोट फ्याक्ट्री यसो सम्झिनुहोस् त, एउटा गरिब देशको सरकारले कसलाई कति मात्राको सुर्ती चाहिन्छ भनेर जनकपुरमा बसेर चुरोट उत्पादन गरेर बस्ने हो? जनकपुर चुरोट फ्याक्ट्री डुबो। काङ्ग्रेसले सोच्यो कि एउटा गरिब देशको सरकारले मान्छेलाई कसलाई कति सुर्ती भरेको चुरोट चाहिन्छ भनेर उत्पादन गरेर बस्ने होइन, यो डुबे डुब्छ भनेर भन्यो। तर काङ्ग्रेस हो जसले गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएको बेलामा एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लियो। आदरणीय साथीहरू, एक खिल्ली चुरोटमा एक पैसाको करको नीतिले उठेको करोडौँ पैसाले आज भरतपुरमा क्यान्सर हस्पिटल खडा भयो। कुन काम ठिक? यो चुरोट फ्याक्ट्री चलाएको ठिक कि भरतपुरमा क्यान्सर हस्पिटल खडा गरेको ठिक? चितवनको कोही हुनुहुन्छ यहाँ? हात उठाउनुहोस् त। चितवनको कोही हुनुहुन्छ भने उहाँले बताउनुहुन्छ। 46 साल अगाडि उहाँ हुनुहुन्छ, हुँदाखेरि यस्तो गरेर दिनुभयो, अब म मिलाएर बोल्छु। चितवनको हुनुहुन्छ, उहाँलाई सोध्नु भयो
मैले सुनेको चाहिँ सर, सरी बिचमा कुरा काटेँ, चाइना सरकारको सहयोगमा बनेको भनेर सुनेको थिएँ।
होइन, चाइना सरकारको सहयोग मात्रै होइन, त्यसमा नेपाल सरकार सहयोग भन्नुको अर्थ के हो भने एक्लै बनेन, कम्प्लिट उसको पैसा होइन।
म के चितवनको भएको कारण पैसा यति पऱ्यो, नेपाल सरकारले यति हाल्यो भने त मैले पनि सुनेको थिएँ।
नेपाल सरकारको तपाईँले त्यो बुझ्नुभयो भने खोज्नु भने पाउनुहुन्छ। नेपाल सरकारको गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेको सरकारले एक खिल्ली चुरोटमा एक पैसाको करको नीति लिएर उठेको पैसा जति हो त्यो पैसा सबै भरतपुरको क्यान्सर हस्पिटल खडा गर्नको लागि त्यसको सुरुवाती पूर्वाधार खडा गर्न तयार हो। जस्तो नेपालमा चाहिँ काठमाडौँबाट चाहिँ बनेपा हुँदै बर्दिवास जाने जापानले बाटो बनायो नि, जापान सरकारको नाम आउँछ, तर जापानले मात्रै भनेन, त्यसको सुरुमा ट्र्याक खोल्नको लागि कसको पैसा खर्च हो? नेपाल सरकारको। अहिले तपाईँको काठमाडौँबाट निजगढ जानलाई अन्तर्राष्ट्रिय लगानी हामी खोज्दैछौँ, तर त्यो जानलाई सेनाले ट्र्याक जुन खोल्दैछ नि अहिले लगभग खोलिसक्यो नि, त्यो कसको पैसा प्रयोग हुँदैछ? नेपाल सरकार। त्यस कारण त्यति मात्रै होइन, तपाईँहरूलाई भन्दै गर्दा अर्को काठमाडौँमा बाँसबारीमा छाला जुत्ता कारखाना काङ्ग्रेसले के गर्यो? बेचिदियो। बाँसबारीमा महाराजगञ्जदेखि मासतिर त्यो बाँसबारीको छाला जुत्ता कारखाना बेच्यो, द्वन्द्वको बेलामा लिएर गयो एउटा व्यवसायीले चलाउनलाई नवलपरासीमा चल्न सकेन। तर आज जुत्ता कारखाना म यसो सम्झिन्छु कि हामीले बोल्दा तपाईँ हामीले गम्भीरता राखौँ, पोर्चुगलमा छौँ हामी, युरोपमा छौँ, तपाईँ प्रत्येक एउटा गरिब देशको काम, गरिब देशको सरकारको काम चाहिँ कसलाई कुन कुन कलरको जुत्ता लगाउन मन लाग्छ, कुन कुन साइजको, कसलाई 38 कसले 36 भनेर खुट्टा नापी नापी जुत्ता सिलाइ हिँड्ने हो। गरिब देशको सरकारको काम जुत्ता सिलाउने होइन, जुत्ता सिलाउने काम प्राइभेट कम्पनीहरूले गर्छन् नि। आज नेपालले अरबौँ रुपियाँ चाहिँ प्राइभेट कम्पनीहरूले जुत्ता उत्पादन गरेर तपाईँको कसलाई बुझाउँछन्, सरकारलाई राजस्व बुझाउँछन्। विश्वप्रकाश शर्माले काठमाडौँबाट उडेर यहाँ आइपुग्दै गर्दा लगाएको यो जुत्ता नेपाल सरकारले उत्पादन गरेको होइन, तर यो कुनै आयातित जुत्ता लगाएर म पोर्चुगलमा बोल्दै छुइनँ, म मेरो देशको प्राइभेट कम्पनीले उत्पादन गरेको जुत्ता लगाएर पोर्चुगलमा आइपुगेको छु। मेरो देशको सरकारले मेरो खुट्टालाई जुत्ता सिलाउनु पर्दैन, तर त्यही जुत्ता सिलाउने जमिन बाँसबारीको जमिनमा जहाँनिर पहिला सरकारले जुत्ता सिलाउँथ्यो नि, सिलाउने चाहिँ अहिले पनि सरकार केही सिलाउँछ, त्यहाँनिर जुत्ता सिलाउँदैन। मान्छेको मुटु दुलो पऱ्यो भने मुटु सिलाउँछ, गङ्गा लाउँछ। त्यसैले मैले के भनेको भने हामीले कुन ठाउँको जमिनलाई केमा प्रयोग गर्ने, भले अहिले मैले यहाँ बोल्दै गर्दाखेरि त्यो अनौपचारिक भनौँला, त्रिचन्द्र कलेज भएको ठाउँ त्योभन्दा अझै सुन्दर पहाडी ठाउँमा भएर त्यहाँ अर्थ पो बेस्ट होला कि, अथवा अहिले पनि कतिपय डुब्दै गरेको संस्थानमा करोडौँ रुपियाँ सरकारले हाल्ने भन्दा सरकारले शिक्षामा हाल्ने हो, स्वास्थ्यमा हाल्ने हो, खानेपानीमा हाल्ने हो। एउटा दुलो छेडेर पहाड छेडेर काठमाडौँ मेलम्चीको पानी ल्याउन नसकिरहेको अहिलेको हाम्रो अवस्था छ। हामी पानी पिलाउने हाम्रो दायित्व हो कि जुत्ता सिलाउने हाम्रो दायित्व हो, चुरोट पिलाउने दायित्व हो? भने यस्तो कुराको सन्दर्भमा चाहिँ राजनीतिक दलहरूको बिचमा द्वन्द्व हुनुहुन्न। गरिब देशले चाहिँ एकदम क्लियर हुनुपर्छ आवश्यकता के हो त्यो विषय। खाली खुट्टै भए पनि मान्छेले राम्रो स्वास्थ्य हुन पायो भने पुग्यो नि, जुत्ता प्राइभेट कम्पनीबाट किन्छ, नकिने खाली खुट्टा बस। हे सरकार मलाई जुत्ता किन दिनस् भनेर जुलुस निक्लिँदैन कि, तर हे सरकार मलाई किन स्वास्थ्य ठिक दिनस् भनेर निक्लिन्छ। झन् मैले यो भन्दै गर्दाखेरि तपाईँहरूलाई कहाँ लिएर आउँ भन्दाखेरि अन्तिममा भने अब हाम्रो साझा दायित्व के के छन् फरक फरक ठाउँमा बसेर पनि साझा दायित्वमध्ये एउटा कुरा के हो भने राजनीतिको रूपान्तरण। राजनीति राम्रो भइदियो भने अस्ति मेरो मित्र योगेश भट्टराई विद्यार्थी राजनीति झगडा गर्दै प्रेम गर्दै हुर्केको मन्त्री भयो, फरक पार्टीमा हुनु। रविन्द्र अधिकारी त ममा चल्ने साथी बित्दै गर्दाखेरि भित्री भक्कानिएको अवस्था भयो। एक आपसमा के के नमिल्ला तर मिल्ने केही कुराहरू हुन्छन्। रविन्द्र अधिकारीलाई शुभकामना दिँदै गर्दा ट्विटमा मैले के लेखेँ भने रविन्द्र अधिकारी विद्यार्थी राजनीतिको क्रममा हार्दिकता र द्वन्द्वका बीचमा सँगसँगै काम गर्दै गर्दाको मेरो अनुभव भन्छ, यिनी सुयोग्य मन्त्री बन्न सक्छन्। तर मैले सँगैमा के लेखेँ भने राम्रो काम गर्न सकेनौ भने पनि बदनामीबाट जोगिनु है भनेर मैले लेखेँ। म अर्को पार्टीको प्रवक्ता, तर पनि राम्रो काम गर्न सकेनौ भने बदनामीबाट जोगिनु है किन भने? किनभने प्रश्न उनको होइन, प्रश्न विश्वप्रकाश सरको पुस्ताको हो। हिजो गगन थापाले मन्त्री भएर राम्रोसँग काम गरेर चाहिँ निक्लिँदै गर्दाखेरि हामी गौरव गऱ्यौँ नि, क्या बात हाम्रो भाइ हाम्रो साथी ठिक गर्यो। आज गाउँ गाउँमा मुटुको भल नपाएर मान्छे उपचार गर्न नपाइरहेको मान्छेले गगन थापालाई सम्झाउँछ, जसले मन्त्री भएको बेला कसैले पनि मुटुको भल्भको पैसा तिर्नु पर्दैन भन्ने निर्णय गराइदिएर आज मुटुको भल्भको लागि कसैले घर घरमा पैसा मागेर हिँड्नु पर्दैन। त्यसकारण हाम्रो पुस्ताको काम राजनीतिमा त्यसैले राम्रो कसैले गर्दैछ भने त्यसलाई शुभकामना दिनुपर्छ, चाहे आफ्नो दलको होस् चाहे अर्को दलको होस्। र राजनीतिको रूपान्तरण गर्ने भनेको यही हो, राजनीतिप्रति वितृष्णा राख्ने। जस्तो कसैलाई लाग्छ कि मलाई राजनीतिसँग के मतलब छ, तपाईँहरू यस्तो सचेत दुनियाँमा हुनुहुन्छ, तपाईँहरूले भन्नुपर्छ राजनीतिसँग एकदम सरोकार राख्नुपर्छ। किन? किनभने तपाईँको छिमेकीको घर, छिमेकी दुश्मनै रहेछ भने पनि छिमेकीले घर बनाउन लाग्यो काठमाडौँमा या गाउँमा भने छतले बनाउन लागेको तपाईँ हेर्दै हुन्छ दुश्मनको घर, घर बनाउँदै गरेको दुश्मन त्यहाँ छैन, तर मिस्त्रीले के गर्दैछ अलिक बढी बालुवा मिसाउँदैछ, इँटा मजाले पानीले भिजाउनु पर्ने थियो भिजाएन, दुश्मनको घर त हो नि, कमजोर उसको बने बन्छ भन्नुभयो भने छतले घर ठडाएर तपाईँको छिमेकी दुश्मन घरबेटी त अन्तै भाडामा बस्दैला, भूकम्प आएको दिन उसको छतले घर ढलेर तपाईँ आफू किचिएर मर्न सक्नुहुन्छ। त्यसकारण के गर्नुपर्छ भन्दा उसको घर राम्रो बनोस् भन्नुपर्छ। त्यसकारण तपाईँलाई मैले भनेको के हो के भने राजनीति राम्रो बन्ने बनाउने कुरामा फरक फरक ठाउँमा रहेर पनि सकारात्मक बन्न जरुरी छ। गएको निर्वाचनमा म झापा क्षेत्र नम्बर 1 मा उम्मेदवार थिएँ। स्थानीय निर्वाचनमा मेयर पनि काङ्ग्रेसले जितेको, गाउँपालिकाको अध्यक्ष पनि काङ्ग्रेसले जितेको ठाउँ थियो। तर एमाले माओवादी राप्रपा पनि थपियो झापामा मिलिसकेपछि 23,000 भन्दा बढीको फरक थियो। 23,000 भन्दा बढीको फरकलाई 24,142 समानुपातिकमा प्राप्त गर्दै गर्दा विश्वप्रकाश शर्मालाई प्रत्यक्षमा 33,310 मत दिनुभयो। म राम्रै मतका साथ सम्मानजनक रूपमा उपविजेता भएँ। यद्यपि तपाईँ के भएको थियो भने सुरुमा भोट गर्दै गर्दा 2 दिन लाग्यो, डेढ दिन लाग्यो, डेढ दिन पुग्दा त के भएको थियो भने 10-11 हजारले हारिसकेका थियौँ। डेढ दिनबाट अब ओह्रालो लाग्दै गर्दा 10,000बाट 9,000, 9,000बाट 8,000, 7,000, 5,000 गर्दै घट्दै गयो। अझै 2 दिन जति भोट गर्न पाएको भए म चुनाव जित्थेँ। तर भइदियो के भन्दाखेरि भने मतगणना सक्यो, किन सक्यो भनेको बाक्सा सक्यो भने। त्यसपछि मैले मसँगै बसेका भाइहरूलाई, श्याम निरोला यहीँ छन्, श्याम भाइको त हात हल्लाइदिउँ त, यही यहाँ श्याम भाइ, यी श्याम भाइ पनि म सँगसँगै मेरै गाउँको, मेरो क्षेत्रको श्याम भाइहरू पनि मतगणनामा सँगै हुन्। अनि मैले भने ल भाइहरू गएर अलिकति फुल टिपेर ल्याउँ त भने। अब यो विश्वप्रकाशले के पूजापाठ एमाले गर्न आँट्यो भन्ने जस्तो पऱ्यो। साथीहरूलाई जाउँदै भन्दैछन् कतिपय, केही भाइहरूले जानुभयो, फुल टिपेर ल्याउनु भयो। सबले देख्दै गर्दा मैले मुस्कुराउँदै फुलको माला उनिसकेर अनि मैले माओवादी कमरेडको गलामा लगाइदिएर मैले के भने भने हामी काङ्ग्रेस हौँ, हामी जित्दै गर्दाखेरि पनि मुस्कुराउँदै हिँड्छौँ, हार्दै गर्दा पनि माला लगाएर मुस्कुराउँदै हिँड्छौँ। कमरेड, मैले लगाइदिएको फुलको माला ओइलेर जाला, तर जनताले विश्वासको माला जुन लगाइदिएका छन् त्यसलाई ओइलिन नदिनु होला भनेर मैले अँगालो मारेर माला लगाइदिएँ। मैले यो किन भन्दैछु भने अहिले हामीले एउटाले अर्कोलाई ग्रहण गर्ने कुरा नेपालमा कम हुँदै गयो भने देश बन्दैन। देश बनाउने भनेको बाटो बनाउने, बिजुली बनाउने, हाइवे बनाउने मात्रै होइन। देश बनाउने भनेको आत्मीयता गाँस्ने हो, सबैलाई सँगसँगै लिएर जाने भन्ने भावना हो, सबैलाई प्रेममा गाँस्ने भन्ने भावना हो। त्यसैले यो बेलामा मैले सम्झिँदै गर्दाखेरि बीपी कोइरालालाई किन सम्झेँ भने बीपी कोइराला त्यस्तो नेता हो जसको बारेमा कमरेड मदन भण्डारीले पनि के भन्नुभयो भने मेरो मनपर्ने खाजा मोमो हो, मेरो मनपर्ने नेता बीपी कोइराला हो। 2050 सालमा मदन भण्डारीको निधन भयो। 49 सालमा जनमञ्च नाम गरेको एउटा म्यागजिनकोमा उहाँको अन्तर्वार्ता छापिएको थियो। फ्रन्ट पेजमा मदन भण्डारीको जहिले टोपी लगाएको फोटो आउँथ्यो, तर त्यो दिन कपालमा टोपी नलगाएको तस्बिर थियो। तल लेखिएको थियो बीपी मेरो मनपर्ने खाजा मोमो, मनपर्ने नेता बीपी। किन भन्नुभयो होला मदन भण्डारीले? आखिर मार्क्सवादले हिँडेको बाटो जे हो, बल प्रयोगबाट राज्य सत्ता, बीपीले भन्नुभयो निर्वाचनबाट सत्ता। मार्क्सवादले भन्दै गर्दा के भन्यो भन्दाखेरि भने सर्वहाराको अधिनायकवादको कुरो लिएर आए पछिल्लो पुस्ताले थप्दै। सर्वहाराको अधिनायकवाद होइन, लोकतान्त्रिक प्रक्रिया, लोकतन्त्र हो। मार्क्सवादले भन्दै गर्दा निजी सम्पत्ति हुँदैन भन्यो, बीपीले के भन्नु, निजी सम्पत्ति चाहिन्छ। आज हेर्नुहोस् त, निजी सम्पत्ति सबैलाई चाहिएको छ। कमरेड प्रचण्ड पनि पोखरातिर तपाईँको निजी सम्पत्तिको खोजीमा आफ्नै कार्यथलोतिर, पुरानो जन्मथलोतिर एउटा त्यहाँ पुरानो आफ्नै जग्गा किनेर घर बनाउने भनेर लाग्नुभयो। बाबुराम भट्टराईजीले काठमाडौँमा छोरीले किनिदिएको जग्गा भनेर उहाँ सुरु गर्नुभयो। अझै एकजना कमरेडको त बालुवाटारमा पनि जग्गै भेटियो, तपाईँहरूले थाहा पाउनु भएकै छैन। भने निजी सम्पत्तिको कुरो सबैलाई चाहिँदो रहेछ भन्ने दुनियाँमा हामी पुग्यौँ। त्यसै मदन भण्डारीले भन्नुभएको होइन बीपी मन पर्ने नेता भनेर। अनि मदन भण्डारीको प्रशंसा पोर्चुगलमा उभिएर म गर्न सक्छु, किनभने नेपालमा कम्युनिस्ट शासन मात्रै पूर्वी युरोपमा सोभियत सङ्घ टुक्रा टुक्रा भएको बेलामा नेपालमा कोही एउटा दह्रो मान्छे निक्लेर भन्यो कि मार्क्सवादको सृजनात्मक प्रयोग र विकास गरौँ। त्यो सृजनात्मक प्रयोग र विकास गरौँ भन्दै गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनको रूपान्तरणको प्रक्रियामा मदन भण्डारीले लिएर जानुभयो। त्यसैले हामीले जहिले पनि के गर्नुपर्छ भन्दा हामी हाम्रो देशभित्रको झगडा आफ्नो ठाउँमा छ। म यहाँ किन मैले सरकारको सन्दर्भमा धेरै केपीजीको सरकार पुरै 5 वर्ष काम गरोस्, द्वन्द्व नहोस्, उहाँलाई सहयोग गर्नुपर्छ, उहाँले म्यान्डेट पाउनु भएको छ। नेपालमा बोल्दै गर्दा अर्कै कुरो भनौँला नि, यहाँ अर्कै कुरो भनौँला, यो सात समुद्र पारी छ। त्यसैले मैले भनेको तपाईँहरूलाई अन्तिममा आउँदै गर्दा कि हामीले एउटाले अर्कोलाई स्वीकार्ने सकारात्मक चरित्र यो भूमिमा पनि तपाईँहरूसँग छ, त्यसलाई अझै तपाईँहरूले बढाउनुहुन्छ। त्यसपछि अन्तिममा के आउँछ भने देशको छवि बढाउने कुरो। नेपाल देशको नागरिक हुनुको अर्थ हामीले गौरव मान्नुपर्छ कि सौभाग्यले नेपाल देशको हुन पाइयो। नेपाल भन्ने कुरासँग हाम्रो गाँसियो कहीँ न कहीँ अघिल्लो जन्ममा कहीँ न कहीँ पुण्य गरिएको रहेछ र नेपाल र नेपाली भन्ने कुरासँग हामी गाँसिन पाएका छौँ। अहिले भिजिट नेपाल 2020 आउँदैछ, कम्युनिस्ट पार्टीको सरकार छ, तर हामी काङ्ग्रेस पनि अब भन्ने क्रममा के जाँदैछौँ भने त्यो भिजिट नेपाल 2020मा बढीभन्दा बढी पर्यटक भित्राउँ, एक परिवारले एउटा पर्यटक पठाउनतिर लागौँ। म यहाँ पनि तपाईँहरूलाई अपिल गर्छु, सम्भव छ जान पाउनुभएको छैन यही वर्ष जानुहोस् 2020मा। आफू जान सक्नु भने एउटा परिवारजन मिलेर एकजना पोर्चुगिजलाई पठाउने सोच्नुहोस्। हाम्रो देशलाई त्यो कुराले जे योगदान गर्छ त्यो महत्त्वपूर्ण छ र सकारात्मक कुराहरू गरौँ। इन्ड अफ युरोप अहिले चाहिँ साथीहरूसँग हेरेर फर्किँदै गर्दाखेरि सामान्यतया हामी कुनै राम्रो ठाउँ गयौँ भने हाम्रो ठाउँ त यस्तो भनेर हामी सुरु गरिहाल्छौँ। तुलना फरक ढङ्गले गरौँ। इन्ड अफ युरोप हेरेर फर्किँदै गर्दाखेरि मलाई उता म्याग्दीबाट आउँदै गर्दाखेरि पोखरा पुग्न अगाडिको नौ डाँडा छ नि, नौ डाँडाबाट ओह्रालो सराङकोटबाट ओह्रालो फेवातालतिर झरे जस्तो लाग्यो। मैले त्यो किन नसम्झिनँ? इन्ड अफ युरोप हेर्दै गर्दाखेरि मलाई इन्ड अफ the world सम्झेँ मैले। यो इन्ड अफ युरोप हो भने सगरमाथाको चुच्चो चाहिँ के हो? इन्ड अफ the world होइन? संसार त्यहाँ गएर टुङ्गिने होइन र? त्यहाँदेखि माथि त अर्कै धरती हो, अर्कै संसार होला नि। यो पृथ्वीको अन्त्य त सगरमाथाको चुच्चोमा छ, त्यहाँदेखि उता अर्कै संसार छ। त्यो किन नसम्झिने? सिङ्गापुरको सेन्तोसा घुम्दै गर्दा सिङ्गापुर भनेर सम्झिँदै गर्दा इलामको सन्दकपुर सुन्दर ठाउँलाई किन नसम्झिने? हामीसँग छ भन्ने कुरा किन नसम्झिने? हामीले राम्रो देश प्राप्त गरेका छौँ प्रकृतिको हिसाबले भने त्यत्र हिमालहरू, छहराहरू, नदीहरू, जडीबुटीहरू, हामीसँग के छैन? अनि तुलनात्मक इतिहासको दृष्टिकोणले भन्ने हो भने म बेला बेला युवाहरूको बिचमा बोल्दाखेरि भन्छु, आज त्यो यहाँ पनि सम्झिन्छु, नेपाल इन्डिपेन्डेन्ट डे कहिले पनि मनाउँदैन। संसारका धेरै मान्छेलाई मेरो देशको स्वतन्त्रता दिवस भनेर मनाउँछ, आनन्दले मनाउँछन्, उफ्री उफ्री नाची नाची। भारतमा त अझै त्यो लाल किलामा चाहिँ सेनाले परेड खेलेर जमिनमा परेड खेलेका छन्, माथि हेलिकप्टरबाट चाहिँ तपाईँको फुल वर्षाका छन्। अनि मोदीले भाषण गरिरहनु हुन्छ, हमें गर्व है कि हमारे अग्रजों ने आजादी की लड़ाई लड़ी, मैं भगत सिंह को याद करना चाहता हूँ, मैं गांधी जी को सलाम करना चाहता हूँ।
आजादी के लिए। र उनले त्यो गर्छन्, तर हामी आजादीको लागि कहिले भाषण गर्दैनौँ। अमेरिकीहरू ट्रम्पहरूले भाषण गर्लान् इन्डिपेन्डेन्ट डे भनेर, हामी गर्दैनौँ। किनभने स्वतन्त्रता दिवस क्यालेन्डरमा त्यही देशले मात्रै लेख्छ जो पहिला कोहीबाट दास भएको हुन्छ। हामी कहिले पनि दास भएनौँ, हामी स्वतन्त्रता दिवस मनाउँछौँ। हामीहरू त्यो देशका मान्छे, हामी अरू दिवस मनाउँछौँ। हामी लोसार मनाउँछौँ, हामी दसैँ मनाउँछौँ, फगुवा मनाउँछौँ, तिज मनाउँछौँ, होली खेल्छौँ, मगरहरूको ढुँड भाषा होस् या खाम भाषा होस् बोलेर जात्राहरूमा जान्छौँ। हाम्रो आफ्नै प्रकारको पहिचान छ, हाम्रो आफ्नै प्रकारको सुदूरपश्चिममा पनि गौरा पर्व र विशु पर्वहरू मनाउँछ, तामाङ गुरुङ या शेर्पाहरू भने लोसार पर्व मनाउँछ। हाम्रो आफ्नै पहिचानहरू छन् सांस्कृतिक हिसाबले पनि। त्यसैले म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यो जमिनमा रहेर तपाईँले जनसम्पर्क समितिलाई जो बल पुर्याइरहनु भएको छ, विनोदजीको कुशल नेतृत्वमा अहिले जनसम्पर्क समिति बढिरहेछ। यो कलेक्टिभ कुरा काङ्ग्रेस हो। काङ्ग्रेस बडा फ्लेक्सिबल चिज हो, काङ्ग्रेस नरम चिज हो। कोही कोही बेला लाग्छ कि काङ्ग्रेसले बिस्तारै बिस्तारै कुरा हो, बिस्तारै बिस्तारै कुरा गर्छ, समृद्धि बिस्तारै बिस्तारै हुन्छ, हतारिएर समृद्धि हुँदैन। एक बिहानको खाना पाक्नलाई पनि भाँडो, पानी, आगो र चामल चारवटा कुरो चाहिन्छ। भाँडा नभइकन केमा पकाउने, चामल नभई के पकाउने, भाँडो र चामलको भेट भयो भनेर पानी नभई कसरी हुन्छ? पानी थपेपछि कहाँ पाक्छ आगो नभई? भाँडो पानी आगो चामल भएर मात्रै कहाँ पाक्छ मान्छे नभई, मान्छेको विवेक नभई? एक बिहानको खाना पाक्नलाई पनि यति धेरै त चाहिन्छ भने वर्षौँदेखि द्वन्द्व भएको, अस्थिरता भएको, यतै हानाहान उतै हानाहान, यतै ध्वंस उतै ध्वंस भएर लासहरू गिरेको देश एकैचोटि स्वर्ग बन्दैन। स्वर्ग त भगवान्ले दिएका छन्, जुन स्वर्गलाई भौतिक रूपले समृद्ध बनाउनका लागि तपाईँले देश बाहिरबाट, हामीले देशभित्रबाट कर्म गर्नुपर्छ। त्यसैले अन्तमा म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु कि नेपाल देशलाई चिन्दै गर्दाखेरि आफ्नो नजरले मात्रै होइन। आज रोनाल्डोको देशमा उभिएर बोल्दै गर्दाखेरि मैले अघि सोधेँ विनोदजीलाई, विनोदजी शिक्षा मन्त्रीको के अरे खेलकुद मन्त्रीको नाम भन्नुहोस् त भने, उहाँले यसो एकछिनै भनेर सुरु गर्नुभयो। मैले तपाईँहरूलाई सोधेँ भने कोही पनि खेलकुद मन्त्रीको नाम तुरन्तै भन्न सक्नुहुन्न, तर यो देशको एउटा प्रसिद्ध खेलाडीको नाम भन्नुहोस् भन्यो भने तपाईँहरूले भन्नुहुन्छ क्रिस्टियानो रोनाल्डो भनेर भन्नुहुन्छ। मैले यहाँ आउँदै गर्दा पनि यहाँको प्रधानमन्त्री कहाँ बस्छन् भनेर सोधिनँ, मैले सोधेँ यहाँको चाहिँ रोनाल्डो कहाँ बस्छन् भनेर सोधेँ गार्कीजीलाई, उहाँले भन्नुभयो ए एउटा टापु छ अलिक टाढै, यहाँबाट जानुपर्छ, सुन्दर ठाउँमा छ। आज त्यो रोनाल्डोको देशमा उभिएर बोल्दै गर्दा मैले भनेको कुरा के हो भने राजनीति गर्नु सबैले जरुरी छैन, तर जुन जुन क्षेत्रमा हुनुहुन्छ देशको पहिचान आखिर एउटा मन्त्री या एउटा प्रधानमन्त्रीले भन्दा पनि एउटा खेलाडीले, डाक्टरले, इन्जिनियरले पनि बढाउन सक्दो रहेछ। अमेरिकाको कुनै डाक्टरले होइन, अस्ट्रेलियाको कुनै डाक्टरले होइन, मरेको मान्छेको मुटु जिउँदो मान्छेमा ट्रान्सप्लान्ट गर्ने प्रविधि संसारमा आयो, तर गर्दै गर्दाखेरि कुनै अमेरिकन या अस्ट्रेलियन डाक्टरले होइन, अस्ट्रेलियाको अस्पतालमा सही, तर नेपाली आमाले जन्म दिएको डाक्टर कुमुद धितालले मरेको मान्छेको मुटु जिउँदोमा ट्रान्सप्लान्ट गरे। आखिर त्यो कुरो हाम्रो मङ्गल ग्रहमा पानीको अस्तित्व पत्ता लगाउँदै गर्दा अमेरिकी साइन्टिस्टहरूको नासाको टिममा अमेरिकीहरू मात्रै थिएनन्, त्यसमा नेपाली आमाले जन्म दिएको लुजेन्द्र ओझा पनि साइन्टिस्टको रूपमा थिए। त्यसैले मैले तपाईँहरूलाई आग्रह गर्छु, हाम्रो पहिचानलाई कलेक्टिभ रूपमा चाहिँ हाम्रो क्षमता चाहे गोर्खालीको रूपमा होस्, चाहे वैज्ञानिकको रूपमा होस्, चाहे अध्यात्मको कोणबाट होस्, चाहे मानवीय संसाधनको क्षमताको कोणबाट होस्, चाहे अनेक इतिहास निर्माण गरेका होस्, सात समुद्र पारी पनि गौरवसँग चाहिँ कोहीसँग उभिँदै गर्दा तपाईँ नेपाली भएर उभिनुहुनेछ। बरु त्यो बेला सम्झिनु होला, रोनाल्डोको देशमा डिएगो म्याराडोनालाई सम्झ्यौँ न। म्याराडोनाले एकचोटि के भयो भन्नुहुन्छ भने, यही प्रसङ्ग सुनाएर म बिदा लिन्छु। 1986मा विश्वकप फुटबल हुँदै गर्दा क्वार्टर फाइनलमा इङ्ल्यान्ड र अर्जेन्टिनाको भेट भयो। अर्जेन्टिनाका स्ट्राइकर डिएगो म्याराडोनालाई पत्रकारहरूले सोधे, गेम कसले जित्छ भनेर। म्याराडोनाले मुस्कुराउँदै भने हामी जित्छौँ। पत्रकारले सोधे, तपाईँले जित्नुहुन्छ भन्ने के आधार छ, के आधारमा भन्नुहुन्छ? हाम्रो आत्मविश्वास। पत्रकारले सोध्छन्, पत्रकारहरू पछाडि हुनुहुन्छ, उहाँहरू घुमाई घुमाई सोध्न माहिर हुनुहुन्छ। पत्रकारले सोध्छन्, यस्तै आत्मविश्वास त फकल्यान्डको वारमा पनि थियो होला नि, फकल्यान्डको वारमा त हार्नु भएको थियो। अनि म्याराडोनाले गम्भीर हुँदै भन्छन्, हो, फकल्यान्डको वारमा हामी इङ्ल्यान्डसँग हारेका थियौँ, अहिले त्यही सम्झिनै छौँ हामी। आजको फुटबलको मैदानमा हामी जित्नु छ। तपाईँहरूलाई सम्झना होला, 1986मा क्वार्टर फाइनलमा भेट भयो दुईवटा टिमको, 1982मा फकल्यान्डको वार भएको थियो र त्यो टापुमा भएको वारमा ब्रिटिसहरूले जितेका थिए, अर्जेन्टिनीहरू हारेका थिए। र हारेको टिमको, अर्जेन्टिनीको त्यो फुटबलको टिमको क्याप्टेनले त्यही दृश्य सम्झेर भने, हामी फुटबल जित्नेछौँ, हाम्रो आत्मविश्वास। किनभने फकल्यान्डको वारमा इङ्ल्यान्डवालाहरू ब्रिटिसहरू एक्लै थिएनन्, उनीहरूको साथमा मैदानमा वीर गोर्खा रेजिमेन्ट पनि थियो। फुटबलको मैदानमा यिनीहरू एक्लै हुन्छन्, यिनलाई हामी परास्त गर्न सक्नेछौँ भनेर उनीहरूले। त्यसैले आज तपाईँले चाहिँ यो अभिव्यक्ति मैले तपाईँहरूलाई किन स्मरण गराएको भने समग्रतामा यो हाम्रो पहिचान हो। हामी नेपाली हौँ। नेपाली कङ्ग्रेसले लिएको विचार, बाटो, लोकतन्त्र, संसदीय व्यवस्था कुनै सर्वहाराको अधिनायकवाद होइन, बल प्रयोगबाट सत्ता होइन, यो सबै त्यहीँ आएका छन्। काङ्ग्रेसको अबको एजेन्डा के हो भन्दै गर्दा कुनै नवीन कुरा हुँदैन। यही लोकतन्त्रलाई संस्थागत गर्ने, यही सङ्घीयतालाई संस्थागत गर्ने, यही प्रक्रियाको बाटोबाट देशलाई अगाडि लिएर जाने, देशभित्रको दुईटा नेपाललाई पनि गाँस्ने, जो सम्पन्न छ कोही कोही विपन्न छ, देश बाहिरको नेपाल पनि 50 लाखको सङ्ख्यालाई गाँस्ने, मतदानको अधिकारसहित गाँस्ने, तिनको तन र मनलाई गाँस्ने, तिनको लगानीको लागि तिनलाई प्रेरित गरेर गाँस्ने। काङ्ग्रेस सुस्त सुस्त बोल्ला, बिस्तारै बिस्तारै बोल्ला, भाँडो पानी आगो चामल राखेर एक बिहानको खाना पकाउन समय लागे जस्तै फेरि पनि हिँड्ने एउटा जिम्मेवार बाटो लोकतन्त्रको बाटो हो, जुन बाटोमा सबै रूपान्तरित भएर आउँछन्, आउनुपर्छ, आइरहेका छौँ। त्यसैले हामीले कम्युनिस्ट पार्टीको सरकारलाई पनि शुभकामना दिएका छौँ कि तिमीले जुन जिम्मेवारी पाएका छौ त्यो जिम्मेवारीको कालखण्डमा इमान्दारपूर्वक काम गर। हामी भोलि फेरि आउँदै गर्दाखेरि हामीले गरेको हिजोको कामको फेहरिस्त हामी राखौँला। आज तिमीले शासन लिएको बेला जे काम गरेका छौ त्यसको फेहरिस्त राख। कामको प्रतिस्पर्धा गर्ने हो काङ्ग्रेस र कम्युनिस्ट, प्रतिस्पर्धा हार्दिकताको गर्ने हो, प्रेमको गर्ने हो, एक आपसमा मिलेर शक्ति हासिल गर्ने हो। हामी कोही कसैको दुश्मन होइनौँ भन्ने भावनालाई बढाउने हो। त्यसैले जहिले पनि नेपाली कङ्ग्रेस पार्टीले यो ढङ्गले कठोर ढङ्गले पेस हुँदैन। काङ्ग्रेस दुईटा हात जोडेर सात समुद्र पारी।